विज्ञान र प्रविधिको विकासले मानिसहरूको जीवनलाई मात्र होइन, मृत्यु सम्बन्धी सोचलाई पनि नयाँ मोडमा पुर्याएको छ। पछिल्ला वर्षहरूमा धेरै चर्चा भएको एउटा प्रविधि हो सार्कोपड। यो एक विशेष प्रकारको क्याप्सुल हो जसलाई मानिसले आफ्नो जीवन अन्त्य गर्न प्रयोग गर्न सक्छ। यसको निर्माण अस्ट्रेलियाका चिकित्सक डाक्टर फिलिप निट्स्केले गरेका हुन्। यो प्रविधिले संसारभर कानुनी, सामाजिक, धार्मिक र नैतिक बहसलाई तीव्र बनाएको छ। सार्कोपड हेर्दा सानो अन्तरिक्षयान जस्तो देखिन्छ। यसलाई आधुनिक 3D printer प्रविधिबाट निर्माण गरिएको छ। यसको मुख्य उद्देश्य यस्तो व्यवस्था गर्नु हो जसबाट कुनै व्यक्तिले बाहिरी सहयोग बिना आफ्नो जीवन अन्त्य गर्न सकुन्। यसलाई समर्थन गर्नेहरूका अनुसार यो विधि पीडारहित र शान्तिपूर्ण छ, तर यसको विरोध गर्नेहरूका अनुसार यसको समाजमा गम्भीर असर पार्न सक्छ। यो क्याप्सुलभित्र प्रवेश गरेपछि व्यक्तिले केही प्रश्नहरूको उत्तर दिनुपर्छ। ती प्रश्नहरू सामान्यतया मानसिक अवस्था र निर्णयको स्पष्टतासँग सम्बन्धित हुन्छन्। प्रणालीले व्यक्तिको निर्णय स्वैच्छिक हो वा होइन भन्ने बुझ्ने प्रयास गर्छ। त्यसपछि अन्तिम निर्णय गर्ने अधिकार व्यक्तिलाई नै दिइन्छ। यदि उसले प्रक्रिया अगाडि बढाउने निर्णय गर्छ भने एउटा बटन थिच्नुपर्छ। बटन थिचिएपछि क्याप्सुलभित्रको वातावरण परिवर्तन हुन थाल्छ। सामान्य अवस्थामा हावामा करिब 21% अक्सिजन हुन्छ, तर यो प्रणालीले अक्सिजनको मात्रा अत्यन्तै कम गरिदिन्छ र नाइट्रोजन ग्यासको मात्रा बढाउँछ। अक्सिजनको कमीका कारण केही समयमै व्यक्तिलाई निद्रा लागे जस्तो अनुभव हुन सक्छ, त्यसपछि बेहोस हुन्छ। समर्थकहरूको भनाइअनुसार यस प्रक्रियामा अत्याधिक पीडा हुँदैन। यही विशेषताका कारण सार्कोपडले विश्वभर ध्यान तानेको हो। तर यसको प्रयोगलाई लिएर धेरै प्रश्नहरू पनि उठेका छन्। सबैभन्दा ठूलो प्रश्न हो, के कुनै व्यक्तिलाई आफ्नो मृत्यु आफै रोज्ने अधिकार हुनुपर्छ? यस विषयमा विभिन्न देशका कानुन फरक छन्। कतिपय देशमा इच्छा मृत्युलाई कुनै पनि अवस्थामा अनुमति छैन। केही देशले भने विशेष परिस्थितिमा अनुमति दिएका छन्। सामान्यतया असाध्यै रोग लागेका कारण अत्याधिक पीडा भोगिरहेका व्यक्तिहरूका लागि यो व्यवस्था गरिने गरिन्छ। यद्यपि प्रत्येक देशका नियम, प्रक्रिया र सीमाहरू फरक फरक छन्। सार्कोपडलाई लिएर सबैभन्दा बढी चर्चा स्विजरल्यान्डमा भएको छ। यो देशलाई इच्छा मृत्यु सम्बन्धी अपेक्षाकृत उदार कानुन भएको देशका रूपमा चिनिन्छ। तर त्यसको अर्थ हरेक नयाँ उपकरण वा विधिलाई स्वत कानुनी मान्यता प्राप्त हुन्छ भन्ने होइन। सार्कोपडको प्रयोगबारे त्यहाँका अधिकारीहरू, कानुनविद र स्वास्थ्य क्षेत्रका विशेषज्ञहरूबीच लामो समयदेखि बहस चलिरहेको छ। कुनै समय यसले कानुनी स्वीकृति पाइसकेको भन्ने समाचारहरू सार्वजनिक भएका थिए, तर पछि धेरै कानुनी जटिलताहरू देखा परे। सरकारी निकायहरूले यस उपकरणको प्रयोग, सुरक्षा, निगरानी र कानुनी पक्षबारे गम्भीर प्रश्न उठाए। त्यसपछि यसको प्रयोगलाई लिएर थप अनुसन्धान र छलफल सुरु भयो। सन् 2024मा यस उपकरणको प्रयोगसँग सम्बन्धित एउटा घटनाले विश्वको ध्यान फेरि यसतर्फ खिच्यो। त्यसपछि स्विस अधिकारीहरूले अनुसन्धान अगाडि बढाए र सम्बन्धित व्यक्तिहरूमाथि कानुनी प्रक्रिया सुरु गरे। यही घटनाले सार्कोपडको भविष्य अझै अनिश्चित रहेको देखायो। कानुनी विवादभन्दा पनि ठूलो विषय नैतिकताको हो। समाजमा धेरै मानिसहरू जीवनलाई अत्यन्तै मूल्यवान मान्छन्। उनीहरूको विचारमा मानिसले जति कठिन अवस्था आए पनि जीवनको रक्षा गर्नुपर्छ। उनीहरू भन्छन् कि आत्महत्यालाई सजिलो बनाउने कुनै पनि प्रविधि समाजका लागि खतरनाक हुन सक्छ। विशेष गरी मानसिक तनाव, निराशा र डिप्रेसनबाट गुज्रिरहेका मानिसहरूका लागि यो उपकरण गलत दिशातर्फ लैजान सक्ने चिन्ता व्यक्त गरिन्छ। यदि कसैले अस्थायी भावनात्मक सङ्कटका कारण जीवन अन्त्य गर्ने निर्णय गर्यो भने त्यो निर्णय पछि सच्याउने अवसर हुँदैन। त्यसैले आलोचकहरू सावधानी अपनाउनु पर्ने बताउँछन्। धेरै वैज्ञानिकहरूका अनुसार आत्महत्या गर्ने सोच आउने धेरै मानिसहरूलाई उचित उपचार, परिवारको साथ र सामाजिक सहयोग उपलब्ध गराइयो भने उनीहरूको अवस्था सुधार हुन सक्छ। त्यसैले समस्या समाधानको बाटो उपचार र सहयोग हुनुपर्ने उनीहरूको धारणा छ। अर्कोतर्फ समर्थकहरूको तर्क फरक छ। उनीहरू भन्छन्, असाध्य रोग पीडित मानिसहरूले असहनीय दुःख सहेर बाँच्न बाध्य हुनु उचित होइन। यदि कुनै व्यक्तिले पूर्ण चेतनामा, स्पष्ट निर्णयका साथ र कानुनी प्रक्रियाभित्र रहेर आफ्नो जीवन अन्त्य गर्न चाहन्छ भने उसको इच्छाको सम्मान हुनुपर्छ। उनीहरूका अनुसार सम्मानजनक मृत्यु पनि मानव अधिकारको एउटा पक्ष हुन सक्छ। जसरी मानिसलाई आफ्नो जीवनबारे निर्णय गर्ने स्वतन्त्रता हुन्छ, त्यसैगरी अन्तिम अवस्थाबारे पनि केही अधिकार हुनुपर्ने तर्क गरिन्छ। धार्मिक दृष्टिकोणले पनि यस विषयलाई फरक तरिकाले हेर्छ। धेरै धर्महरूले जीवनलाई ईश्वरको वरदान मान्छन्। त्यसैले जानी जानी जीवन अन्त्य गर्नु नैतिक रूपमा गलत ठहर गरिन्छ। धार्मिक समूहहरू प्राय यस्तो प्रविधिको विरोधमा देखिन्छन्। सामाजिक रूपमा पनि धेरै प्रश्नहरू उठ्छन्। यदि यस्ता उपकरणहरू व्यापक रूपमा प्रयोग हुन थाले भने वृद्ध, अशक्त वा बिरामी व्यक्तिमाथि अप्रत्यक्ष दबाव पर्न सक्छ। परिवार र समाजलाई बोझ बनेको महसुस गर्ने व्यक्तिले आफ्नो वास्तविक इच्छा नभए पनि यस्तो विकल्प रोज्न सक्ने जोखिम रहेको बताइन्छ।
सुरक्षा सम्बन्धी अर्को चुनौती पनि छ। कुनै पनि प्रविधिको दुरुपयोग हुन सक्छ। यदि पर्याप्त निगरानी भएन भने कसैको मृत्युलाई आत्महत्या जस्तो देखाउने प्रयास हुन सक्छ। त्यसैले कानुनी संरचना, प्रमाणीकरण प्रणाली र सुरक्षा उपायहरू अत्यन्तै बलिया हुनुपर्ने आवश्यकता देखिन्छ। प्रविधिको विकाससँगै यस्ता जटिल प्रश्नहरू अझ बढ्दै गएका छन्। कृत्रिम बुद्धिमत्ता, जीन सम्पादन, मानव अङ्ग प्रत्यारोपण र जीवन लम्ब्याउने चिकित्सा प्रविधिहरूले पनि यस्तै प्रकारका नैतिक बहसहरू जन्माएका छन्। सार्कोपड पनि त्यही श्रेणीको एउटा उदाहरण हो, जहाँ विज्ञान र नैतिकता आम्ने सामने देखिन्छन्। कतिपय विशेषज्ञहरू भन्छन् कि समाजले प्रविधिलाई पूर्ण रूपमा अस्वीकार गर्नुभन्दा पनि त्यसका सम्भावित लाभ र जोखिमलाई सन्तुलित रूपमा मूल्याङ्कन गर्नुपर्छ। कुनै पनि निर्णय भावनामा होइन, तथ्य र जिम्मेवारीका आधारमा हुनुपर्छ। भविष्यमा यस्ता प्रविधिहरू अझ विकसित हुन सक्छन्, तर त्यसअघि समाजले केही आधारभूत प्रश्नहरूको उत्तर खोज्नुपर्नेछ। जीवनको अन्तिम निर्णय कसको हातमा हुनुपर्छ? व्यक्तिगत स्वतन्त्रताको सीमा कहाँसम्म हुन्छ? राज्य, परिवार र चिकित्सकको भूमिका के हुनुपर्छ? यस्ता प्रश्नको स्पष्ट उत्तर बिना कुनै पनि निर्णय विवादरहित बन्न सक्दैन। सार्कोपड केवल एउटा मेसिन मात्र होइन, यसले मानव समाजलाई जीवन, मृत्यु, स्वतन्त्रता र जिम्मेवारीबारे गहिरो सोच्न बाध्य बनाएको छ। एक पक्षले यसलाई पीडाबाट मुक्ति दिने विकल्पका रूपमा हेर्छन् भने अर्को पक्षले यसलाई आत्महत्यालाई सामान्य बनाउने जोखिमपूर्ण प्रविधिका रूपमा देख्छ। यही कारणले यो विषय विश्वभर निरन्तर बहसको केन्द्र बनेको छ। अन्ततः प्रश्न प्रविधिको मात्र होइन, मानव मूल्यको पनि हो। विज्ञानले सम्भावना सिर्जना गर्न सक्छ, तर त्यसलाई कसरी प्रयोग गर्ने भन्ने निर्णय समाजले नै गर्नुपर्छ। त्यसैले सार्कोपडबारे हुने बहस आगामी वर्षहरूमा अझ गहिरो र व्यापक बन्ने सम्भावना देखिन्छ। जीवन र मृत्यु जस्तो संवेदनशील विषयमा हरेक निर्णय अत्यन्तै सावधानी, जिम्मेवारी र मानवीय संवेदनशीलताका साथ लिनुपर्ने आवश्यकता सधैँ रहनेछ।